नमस्कार, हाम्रो युट्युब च्यानल तातो समाचारमा यहाँहरूलाई स्वागत छ। काम गर्दा कोही सानो हुँदैन, जुनसुकै काम पनि जोसुकैले गर्न सक्छ भन्ने उदाहरण दिन डोटीका एक युवाले बाख्रा पालन सुरु गरेका छन्। नपढेका होइनन् उनी, डिग्रिपास गरेका छन्, तर अहिले बाख्रा पालन व्यवसाय सञ्चालन गर्दैछन्। उनकै विषयमा तयार पारिएको यो भिडियो तपाईहरूका लागि।
लगानीमा ती 2 लाखको लगानी अनि आफ्नो श्रमदान लगाएर हामीले दुईटा खोर निर्माण गरेका छौँ र एउटा मेरो खोरमा अहिले 20वटा बाख्राहरू छन् र त्यसमा सुरुमा मैले 20वटा नै खरिद गरेका थिएँ। अहिले तिनीहरूले पाठा पाएर 9वटा पाठाहरू ती उत्पादन भएर अहिले मसँग 29वटा छन् भने।
जिल्ला युवा समितिको आर्थिक सहयोगमा यी युवाले 20वटा बाख्रा राखी आफ्नो व्यवसाय सुरु गरेका थिए। अहिले यिनीसँग 29 बाख्रा छन्।
दुर्भाग्य भन्नुपर्दछ, नेपालीका युवाहरू पढे लेखेर एउटा हाम्रो शिक्षा पनि त्यस्तै छ भन्नुपर्छ। उत्पादनमूलक शिक्षा एउटा श्रममूलक शिक्षा हुनुभन्दा पनि एउटा घोकन्ते र सैद्धान्तिक शिक्षामा सीमित हुन पुग्यो। युवाहरू जब मास्टर डिग्री, ब्याचलर प्रमाणपत्रहरू प्राप्त गर्छन् र तिनीहरू उत्पादन क्षेत्रमा लाग्नुभन्दा पनि विदेश जाने एउटा लहेलहेमा एउटा हौसिएर विदेश जाने जुन प्रवृत्ति छ, त्यसै प्रवृत्तिलाई तोड्ने उद्देश्यले नै मैले बाख्रा पालन सञ्चालन गरेको हुँ।
प्राय अहिलेका युवाहरू आइए पास, बिए पास भए लगत्तै पुर्ख्यौली थलोमा नफर्किकन आफूले अध्ययन गरिरहेको स्थान वा अन्य स्थानमा रोजगारीको अवसर खोज्छन्। नेपालमा रोजगारी सम्भव नभइसके पछाडि उनीहरू वैदेशिक रोजगारमा जानका लागि लालायित हुन्छन्। तर यी युवाले बाख्रा पालन व्यवसाय सञ्चालन गरेका छन्।
हाम्रो आज राष्ट्र एउटा सरकारले पनि एउटा सुखी नेपाली समृद्ध नेपालको जुन अवधारणा ल्याएको छ, त्यो अन्तर्गत आज धेरैजसो हामीसँग उत्पादनहरू बाह्यबाट आयात गरिरहनु परेको छ। मासुको कुरा अन्य कुरा आयात गरिरहनु परेको छ। हामी कहाँ यहाँ प्रशस्त सम्भावनाहरू छन्। ती सम्भावनाहरू हुँदाहुँदै पनि हामीले त्यसको सदुपयोग गर्न नसकेर मेरै गाउँको कुरा गर्दाखेरि मेरो गाउँमा लगभग 71 हेक्टर जमिनमा फैलिएको वन जङ्गल छ। त्यो जङ्गलबाट जडीबुटी त कति धेरै सङ्कलन गर्न सकिन्थ्यो, तपाईँको बाख्रा पालन गर्न सकिन्छ, गाई पालन, भैँसी पालन, मौरी पालन अनि तरकारी खेती, पानी प्रशस्त छ तपाईँकोमा। हाम्रो जङ्गलको नजिक गाउँ भएको।
विदेशमा गई कडा परिश्रम गरी आर्थिक आम्दानी गर्नुभन्दा नेपालमै बसेर केही गर्न सकिन्छ भन्ने विश्वास राख्छन् यी युवा। नेपालमा प्रचुर सम्भावना हुँदाहुँदै पनि अहिलेका युवा पिँढी वैदेशिक रोजगारमा जानु त्यति उपयुक्त नरहेको यिनी बताउँछन्। नेपालबाट प्लेनमा उडेर जाने मानिस भोलि जिउँदो फर्किन्छ कि फर्किँदैन कुनै ग्यारेन्टी छैन। त्यसैले पनि आफ्नै मुलुकमा बसेर केही गर्नुपर्छ भन्ने मान्यता बोक्छन् यी युवा। यसरी नै सबै अध्ययन गर्ने युवाहरूले ध्यान राखिदिए देश विकास पक्कै हुन्थ्यो। हाम्रो च्यानललाई मन पराइदिनु भयो भने सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनुहोला। नमस्कार।